नमस्कार अनि स्वागत छ यहाँहरूलाई अल इन वान युट्युब च्यानलमा। सदा झैँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म नारायण भण्डारी। आशा छ यहाँहरूलाई हाम्रो भिडियो अवश्य मनपर्नेछ। कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ वर्ष विक्रम सम्वत 2077 सालको सङ्घारमा आइपुग्दा आज म विक्रम सम्वत 2076 सालमा घटेका केही चर्चित घटनाहरूलाई लिएर उपस्थित भएको छु। तिनै चर्चित घटनाहरूमध्ये पाँचवटा चर्चित घटनाहरूबारे आज म विस्तृत रूपमा चर्चा गर्नेछु। आशा छ यहाँहरूलाई हाम्रो भिडियो अवश्य मनपर्नेछ।
नम्बर 1, 70 करोड काण्ड। नेपाल सरकारका पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री वर्ष 2076 कै सबैभन्दा चर्चामा रहेका व्यक्ति बने। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा सञ्चार मन्त्री बास्कोटा र स्विस कम्पनीका नेपाल एजेन्ट विजय प्रकाश मिश्रबीच भएको कमिसन डिलिङको अडियो सार्वजनिक भएपछि सर्वत्र खैलामैला मचिएको थियो। सो अडियो सार्वजनिक भएपछि गोकुल बास्कोटाले मन्त्री पदबाट राजीनामा दिएका थिए। नम्बर 2, यति काण्ड। गोकर्ण रिसोर्टको जग्गा सम्झौता अवधि सकिनुभन्दा 5 वर्ष 8 महिना समय बाँकी छँदा नै यति समूहलाई समय थप गरी लिजमा दिएपछि देशैभर यसको बारेमा चर्चा भयो। साथै यो चर्चा सेलाउन नपाउँदै सगरमाथा आरक्षण क्षेत्रको जग्गा पनि यति समूहले लिएको चर्चा चल्यो। जे होस्, यत्रतत्र यति समूहको चर्चा पनि चलिरह्यो। नम्बर 3, प्रधानमन्त्रीको केक काण्ड। जन्मदिनमा केक, त्यो पनि हेलिकप्टरमा। वाह हजुर, प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनमा नेपालको नक्सा आकृतिको केक काटिएको विषय सर्वत्र चर्चाको विषय बन्यो। देशदेखि विदेशसम्म चर्चा पाएको यस विषयमा देशको आकार भएको केक, त्यो पनि हेलिकप्टर चार्टर गरेर डेलिभर गरिएको विषयले व्यापकता पाएको थियो। नम्बर 4, प्रचण्डमाथि जुत्ता प्रहार। गत फागुन 18 गते राष्ट्रिय सभामा आयोजित एक कार्यक्रममा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डमाथि जुत्ता प्रहार भएको घटना पनि चर्चाको विषय बन्यो। यद्यपि जुत्ताले भने प्रचण्डलाई लागेको थिएन। प्रचण्डलाई जुत्ता प्रहार गर्ने व्यक्ति रतन तिरुवा थिए। नम्बर 5, PPE खरिद प्रकरण।
विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस रोकथामका लागि स्वास्थ्य सामग्री खरिद गर्ने सन्दर्भमा वर्तमान सरकारको कमजोरी छताछुल्ल भएसँगै यस विषयले चर्चा पायो। सरकारले ओम्नी समूह मार्फत 1 अर्ब 24 करोड बढीको उपकरण झिकाएको थियो। रातारात टेन्डर आह्वान गरी ओम्नी ग्रुपलाई टेन्डर पारिएको भन्दै यत्रतत्र सरकारको आलोचना भएको थियो। यद्यपि ओम्नी ग्रुपसँगको टेन्डर हाल रद्द भइसकेको छ।